पुलिसहरू मामाहरू चाहिँ त्यहाँ पर जानुभयो। हजुर, यहाँनिर चाहिँ यस्तो गरेर पिटेको रहेछ। अनि यहाँ माथि नि अब यो
मलाई केही भइहाल्यो भने यो भिडियो चाहिँ फेसबुकमा हाल्ने, यदि मेरो चाहिँ हत्या भइहाल्यो भने त्यो चाहिँ गरिदिनु होला।
जाँदैछौँ है गाइस, मुस्ताङ मुस्ताङ। पागल रे ओइ, के भने लड्ने भन्दा।
Hello guys, this is Bikki Magar and welcome back to my channel. र आज चाहिँ हामी पोखरा जाँदैछौँ। पागललाई पोखरा जाऊँ भनेको।
पागल रे ओइ, के भने लड्ने भन्न खोजेको तिमीले?
एकदम पोखरा आउनु मन लागिसक्यो, तर यो यहाँ एकजनाले गर्दाखेरि यहाँ चाहिँ यामु फकामी छ यता यहाँ।
डेन्जर गफ हान्छ नि कि है। हेर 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 हेर, अब हेर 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 हेर, गफ हानेको कान्छाले। यहाँ सुन्नुहोस् गाइस, मैले सुन्तला तिमीलाई जाम जाम कति दिन भइसक्यो म आएको?
9 दिन।
9-10 दिन भइसक्यो। जाम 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 भनेर नमानेको, अहिले घर जाने बेलामा नमाने।
लिएर जाऊँ सुन्तला, उसलाई म्याग्दीको सुन्तला एकदम मन पऱ्यो रे, त्यही भएर पोखरा लिएर जाँदैछ। ल ल, बाई बाई गाइज। आज चाहिँ के भन्छ अरे, लास्ट दिन हाम्रो म्याग्दीमा। यहाँमा चाहिँ सुन्तला टिप्ने रे। मेरो बाइक यहाँ छ, बाइक ध्वस्त परेछ, वहाँ गएर कति धेरै खर्च निकाल्ने हो यार। यो चाहिँ मेरो घर गाइज। आज चाहिँ लास्ट दिन मेरो चाहिँ म्याग्दीमा। आज चाहिँ हामी पोखरा जाँदैछौँ। एकदम ढिलो भइसक्यो, अब चाहिँ सुन्तला किन जान्छौँ हामी। ल गाइज, हामी चाहिँ यहाँ रोडमा आइसकेको छौँ। हाम्रो बारीमा अब पोखरातिरको साथीहरूलाई हल्का सुन्तला लगाइदिउँ भनेर सुन्तला टिप्न आएको। सुन्तला पो छ कि छैन यहाँ अलिक कन्फ्युज भएको छु। बाइक चाहिँ यहाँ राखेको छु, बाउचा चाहिँ यहाँ छन्। अब हामी चाहिँ सुन्तला टिप्न जान्छौँ, हेर्नु होला। ल गाइज, हामी चाहिँ सुन्तलाको ठाउँमा आइसक्यौँ र हाम्रो बुट्टा चाहिँ त्यही हो, सुन्तला हेर्न सक्नुहुन्छ। बाउचा भलगले चाहिँ सुन्तला टिप्दैछ है। मेरो चाहिँ हात काट्यो यार। ल गाइज, यो चाहिँ मही है, मही, गाउँघरको मही। ल गाइज, अब चाहिँ हामी पोखरा हिँड्न लागेको। बिदाबारी गर्नको लागि यहाँ रेडी हुनुहुन्छ। यो चाहिँ बाबाको बाइकमा चाहिँ यहाँ 1000 किलोमिटर पुगाउने सर्भिसिङ। ए यो
ल तेल सेल हालेर चाहिँ हामी पोखराको यात्रातिर आजको।
त्यो 500को तेलै गाइज यो चाहिँ।
ए 4 बज्न लागिसकेको छ। हामी लगभग अब चाहिँ त्यस्तै 7, 7:30तिर पुग्छौँ होला। वान साइड भएर अलिकति फसेको अवस्था गाइस।
जान्न।
हेलो गाइस, हेलो।
मेरो बाटो हो,
ठिक छ,
मेरो बाटो हो।
नानीहरूले हाई गर्यो, हामीले पनि हाई गर्यो, किनकि त्यो वान वे थियो नि त गाइस बाटो, त्यसैले कि हेर्नु न। तर त्यो मतलब स्कुलको बसको अङ्कलले तर बुझिदिनु भयो क्या। ल गाइस, अहिले चाहिँ हामी तातो पानी आइसकेको छौँ। यहाँ गाइस चाहिँ भने चाहिँ हाम्रो बस। हेलो, यहाँ रहेछ गाइस। ए बाबा पनि रहेछ। ल बाबा, सरी है, ए बाबालाई हामीले चकमा दियो। गाइस छैन, पेट्रोलै छैन रे। अब
कहाँ पाउँछ त अर्को पेट्रोल कहाँ पाउँछ भनेको?
अब हामी फेरि उतै जान पर्ने भयो। अहिले गाइस हामी उतै जान्छौँ पेट्रोल हाल्नलाई। अब फेरि त थर्काउनै पर्यो, किनकि माया छ नि त, माया छ नि त सबैलाई। यसमा हामी जाँदैछौँ मुस्ताङ, मुस्ताङ जाँदैछौँ है गाइस, मुस्ताङ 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 मुस्ताङ। तर कताबाट मलाई थाहा छैन, यस्तो जिस्केको क्या बेनीको मान्छेहरू यस्तो चलपल हानेको क्या। तर होइन, हामी पेट्रोल हाल्नको लागि फर्केको भयौँ यता। तर पेट्रोल पम्प चाहिँ कहाँ छ? मामा, सरी मामा, मामालाई देखेन है मैले। ओइ बजार जता माया उतै छ नजर, झिले मिले जाले रुमाल, बेनीको बजार जता।
गइहाल्यो।
कस्तो कस्तो राम्रो हौ बेनीको मान्छेहरू त। अब म पनि लाग्छ जस्तो छ यार बेनीमा। गाइस हामी फ्युल पम्पमा आइसकेको छौँ। अनि यहाँ अलिकति फ्युल पनि हाल्दै, फ्युल पनि हामीले हाल्दै अब फ्युल स्युल हाल्छौँ हामी। अनि त्यहाँपछि जान्छौँ उही पोखरा पोखरा पोखरा। बिक्की भ्लग
गाइस, यो चाहिँ पेट्रोल पम्पको अलि माथि चाहिँ न्यू वेस्ट बेन कलेज रहेछ है। यो चाहिँ हल्का चलेको कलेज हो भन्ने मलाई थाहा थियो पहिल्यैदेखि। यहाँ पो रहेछ, बल्ल थाहा पाएँ मैले चाहिँ। यहाँ चाहिँ पेट्रोल पम्प छ है गाइज। डेन्जर सतेज रहेछ यहाँ, पालो यहाँ छैन यार। 4 बजी। ल गाइज, यहाँबाट चाहिँ बाउचाले बाइक चलाउँछु भनेर भनेछन् के अरे, चलाउन त भनेको मैले। अनि यहाँ चाहिँ अब हामी जान लाग्छौँ। यहाँ कहाँ यो कहाँ यो थाहै भएन यार। यहाँ हामी चाहिँ यो बन्जी जम्पिङ हान्नेतिर आएको छौँ। यो फर्स्ट टाइम बाउचालाई मैले बाइक चलाउनु दिएको, त्यो भएर अलिकति सातो पुट्लोहरू उडिरहेको छ यहाँ।
नि यहाँ।
मैले बाइक चलाउन जान पनि डराइरहेको छ।
चलाउ चलाउ, उसको नि बाइक छ, उसले नि चलाउनु जानिदिन्छ भनेर दिएको हो के अरे यार। जे भयो नि यो अरूलाई बाइक दिँदा चाहिँ आफूलाई डर त लाउने रहेछ यहाँ। मुटुहरू निक्लिसक्यो मेरो। लगायत अहिले चाहिँ हामी चाहिँ नौडाँडाबाट तल जाँदैछौँ। यस्तो जाडो भएको छ, यस्तो जाडो भएको छ, अब्बुई। भएको छ, डेन्जर डेन्जर जाडो भएको छ।
यहाँ देखाउन होइन।
अहिले देखाउँछु कि म। यहाँबाट चाहिँ भ्यू दामी देखिने रहेछ गाइज। यहाँबाट चाहिँ तिहार अझै लागिरहेको रहेछ।
तिहार त अझै लागिरहेको छ।
हेम्जाको रोड देख्न सक्नुभयो होला तपाईँले। हेम्जामा आइसक्यौँ है हामी चाहिँ। कति बज्यो भन्दाखेरि हेर्न सक्नुहुन्छ 7 बजेर 6 मिनट गएको छ। अनि गयो भयो जाडो चाहिँ वाइल्ड चाहिँ जाडो रहेछ। अब जाडो चाहिँ डेन्जर जाडो भयो। यहाँसम्म चाहिँ बाउचा भरकले लियो है चलाउँदै, म त यहाँ जाडो भएर खोल्तीमा हात। लगायत हामी चाहिँ फाइनल्ली पोखरा आइसक्यौँ। अनि चाहिँ यहाँ चाहिँ हामीले खाजा मगाएको छौँ, अब एकछिनमा आउँछ खाजा।
भाइ गाइज
अनि उता चाहिँ लाइभ बस्नु भएको छ, अनि एकछिनमा खाजा आएपछि भेटौँला। लगायत खाजा चाहिँ यही है, नान।
के गर्नु, बिकीले भात खाने बेलामा यस्तो खुलाउँछ नि, भात रुच्छ त अनि।
हो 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 हो, दाबे खाउला खाऊ खाने भए।
गाइज भर्खर हामी यहाँ हस्पिटल चोकबाट सामान लिएर आएको, एउटा केटीको पुरा यस्तो हिँडिरहेको रहेछ कि, बोलाएको सुन्दै सुन्दैन के, कस्तो बिस्तारै के यो हुन्छ नि, व्हाइट लाइनलाई नछोडी हिँडिरहेको छैन नि।
पुलिसको नम्बर कति हो?
100 हान त पुलिसलाई फोन। कहाँ यस्तो जान्छ त नि, बाइक उता राख्नु लाग्यो।
अनि मेरो बाइक
गाइज मैले चाहिँ भर्खरै मेरो बाबाको साथीलाई बोलाएर चाहिँ क्या, त्यो मान्छे हो कि होइन रहेछ भनेर चाहिँ आमा कसम सुरेश भाइ यो बाटो सिधै क्या, बाटो नबिराइ हिँडिरहेको थियो कि। अझै यहाँ ऊ अङ्कललाई मैले उठाएर क्या भाग्दै हुनुहुन्छ। अब मान्छे नै हो भने त होइन, केही न केही हेल्प त गर्नु पऱ्यो भयो, होसमै छैन क्या। गाइज कसम यस्तो डर लागिरहेको छ कि होइन, त्यही नि अब मान्छेको उ त्यो हो होइन, मन हो, तर हामीले भनिदिनुपर्छ भनेर हामी चाहिँ अघि बढ्दा।
गण्डकी हस्पिटल यतातिर
रामघाट रामघाट।
रामघाट जाने बाटैमा खानु।
अब्बुई
अब हेर त।
जाम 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 एकछिन उता आउनु अङ्कल।
मम्मी अरे। जय बजरङ्ग।
मम्मी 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 खोइ मेरो मम्मी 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 मेरो मम्मीलाई बोला।
ए नानी, बजरङ्गबली।
अब्बुई
ल यता आउने। रामबजार। रामबजारको तपाईँ चिन्नुहुन्छ? चिनेको मान्छे भन्नु हो। ऊ चिनेको चिनेको मान्छे रहेछ।
ऊ त्यो रातो टोपी लगाएको दाइले चिन्नुहुन्छ। कहाँ बसौँ म?
यहाँ पछाडि
ल ल
ब्लग ब्लग।
आउनु आउनु। लगायत मामाकोमै त्यो भ्यानमै पुलिसहरू मामाहरू चाहिँ त्यहाँ पर जानुभयो, म चाहिँ यहाँ गाडीमै छु है। लगायत चाहिँ यो दाइलाई चाहिँ भर्खरको युवा केटाहरूले चाहिँ अट्याक गरेर चाहिँ यहाँ दाइ चाहिँ एकदम जोगिएर आउनु भएको छ, एकदम डराउनु भएको छ। अनि पुलिस चाहिँ यहीँभित्र हुनुहुन्छ, त्यही नै आत्तिनु भएको छ। तपाईँहरूको चोटहरू देखाइदिनु त, यहाँनिर यहाँ छ, हातमा चाहिँ काटेर रहेछ।
ए त्यो पुरा
उठ्नु त एकचोटि,
मदन कुमार बोहरा पुरै हिँड्न मिलेको छैन मेरो ल।
उठ होइन पछाडि फर्किनु त। यहाँनिर चाहिँ यस्तो गरेर पिटेको रहेछ। अनि यहाँ माथि नि, अनि यो दाइ चाहिँ एकदमै बस्नु भयो। यो दाइ चाहिँ एकदमै आत्तिएर अनि यहाँ पुलिससम्म चाहिँ यहाँ आउनु भएको छ। अनि अब यो
मलाई केही भइहाल्यो भने यो भिडियो चाहिँ फेसबुकमा हालिदिनु भनेर।
होइन फेसबुकमा हालिदिनु भन्दा पनि भोलि हजुर निवेदन दिन जाने बेलामा चाहिँ म यो भिडियो हजुरलाई गरिदिन्छु।
हजुर,
एकदमै आत्तिनु भएको छ र
यदि मेरो चाहिँ हत्या भइहाल्यो भने त्यो चाहिँ गरिदिनु होला, भिडियो सार्वजनिक गरिदिनु होला।
अनि
मेरो घर डडेलधुरा, परशुराम नगरपालिका, वार्ड नम्बर 9, मेरो नाम मदन कुमार बोहरा। रेकर्ड भयो?
भयो भयो।
ल त्यति हो, 100%।
अनि तपाईँले चाहिँ खास किन एट्याक गर्यो त नि?
थाहा छैन मलाई। मैले एक महिना काम गरेर एक होटलमा पैसै नलिएर छोडेर गएको थिएँ। दोस्रो होटलमा गाइड गरिरहेको थिएँ। अब त्यही लाइनको चाहिँ केटाहरू त्यसकै रिश्तेदारको होटल थियो। अब ती केटाहरूले आज मलाई एक्कासी अट्याक गर्ने प्लान बनायो।
बुझ्नुभयो भने स्ट्यागर त्यो माथिको।
हजुर।
अनि चाहिँ प्लान यति ठुलो डेन्जरस रहेछ कि।
खै यसो खै यहाँ नि चोट रहेछ, यहाँ नि चोट रहेछ।
सबै ठाउँ। हजुर।
मैले चाहिँ त्यति सिरियस त लिएको थिएन, पुलिस अङ्कलसँग बोल्दै हुनुहुन्थ्यो, तर अब यताउता उहाँले नि अब भोलिसम्म पख भन्नु रोक्नु भन्नुभएको छ।
उहाँले पनि वास्ता गरिरहेको छैन, पुलिसले पनि वास्ता गरेन।
अनि मैले चाहिँ अब चोटहरू देख्दा चाहिँ एकदम दाईको माया नि लाग्यो, प्लस होला जस्तो नि लाग्यो। अनि अब नआत्तिनु, पुलिस अङ्कल नि यहीँ हुनुहुन्छ, पुलिस अङ्कल नि भित्र हुनुहुन्छ। अब हेर्दै जाऊँ के हुन्छ होइन त।